रबि लामिछाने वास्तवमै हिम्मत रहेछ। ऊ एउटा चट्टान मात्र होइन, फलाम नै रहेछ। अनि रविको खेदो खन्न खोज्नेहरू केटाकेटी र अज्ञानी रहेछन्। त्यो फलामलाई तोड्नको लागि विभिन्न मुद्दाको आगो सल्काउँदै त्यही आगोमा झोस्दै जलाउँदै कारागारको घनले ठोकिरहेका छन्। ए बेकुफ हो, थाहा छैन, मक्किएको दाउरालाई घाममा सुकाएर आगो बाले जस्तो होइन फलाम। फलामलाई आगोमा बालेर बारम्बार पिट्दै गर्दा ऊ अझै बलियो हुन्छ, ऊ हतियार बन्छ र भोलि त्यो हतियारलाई गलत प्रयोग गरे आफैलाई पनि हानि गर्न सक्छ। हेक्का रहोस्, एउटा फलामलाई दाउराले हान्दैमा फलाममा क्षति पुग्दैन, क्षति पुग्ने दाउरामा नै हो। अनि घामको रापमा राख्दैमा फलाम घामको तापले गल्दैन, बरु त्यो तातो फलामलाई छोए पोल्ने आफैलाई हो। आज रविलाई दबाउनु, रविलाई फसाउनु मात्र उसलाई दबाउने गलाउने प्रयास होइन। उसको आवाज रोक्न खोज्नु, उसको आवाजलाई दबाउनु मात्र होइन, समग्र नयाँ पुस्ताको भविष्यलाई अन्धकार बनाउनु, लाखौं जनताको आवाजलाई दबाउनु हो, सत्यलाई दबाउनु हो। गल्ती मानिसबाट नै हुन्छ, तर सबै गल्ती सबै मान्छेले गलत नियत र जानी जानी गर्छ भन्ने हुँदैन र गल्तीका पनि स्वरूप हुन्छन्। उसले गल्ती गरे नगरेको भोलि अदालतले प्रमाणित पनि गर्ला, तर यो यकिनका साथ भन्न सकिन्छ उसले जानी जानी गलत नियतले गरेको गल्ती भने पक्कै होइन। अनि ऋण लिनु आफैमा अपराध पनि होइन। आवश्यकता परेको बेला कसैले ऋण दिन्छ भने लिनु पनि पर्छ। आज ऋण लिएर व्यवसाय गर्नेहरू नेपालमा मात्र होइन, विश्वमा नै तमाम छन्। बरु ऋण रित पुर्याएर लियो कि लिएन भन्ने प्रश्नमा रित पुगेको छैन भने त्यो दोषी ऋण दिने संस्था हो, कारबाही उसलाई हुनुपर्छ। रित पुर्याउने जिम्मा त्यो संस्थाको हो, लिने पक्षको होइन। ऋण दिएपछि उसले जसरी पनि जहाँ पनि लिन सक्छ। अनि ऋण लिएर सञ्चालनमा आएका सबै व्यवसाय फाइदामा नै छन् र हुन्छन् भन्ने पनि छैन। अझ नेपालको त कुरा नगरौँ, यहाँ कुन व्यापारी व्यवसायबाट सन्तुष्ट छ? ऋण दिने संस्थाले ऋण दिँदै गर्दा उसको अनुहार हेरेर, संस्थाका सञ्चालकको नाता र सम्बन्ध हेरेर होइन, उसले भोलि तिर्न नसके उसको यो कुराबाट जफत गर्न सकिन्छ भन्ने आधार पनि राख्नुपर्छ। राखेका पनि हुन्छन्, जसलाई धितो भनिन्छ। हो, ऋण लिने व्यक्तिले तिर्न नसके त्यही लिलामी गरेर लिने हो। उसलाई जेलको चक्कर लगाउने, गर्न लागेको काम र उसको सारा जीवन नै ध्वस्त गरिदिने प्रयास गर्ने होइन। यदि धितो राखेको छैन भने दोषी संस्था हो र त्यही संस्थाले त्यसको जिम्मेवारी लिनुपर्छ। यदि त्यो संस्थाले तिर्न सकेन भने त्यसरी आर्थिक कारोबार धान्न नसक्ने समूह या संस्थालाई लाइसेन्स दिनु नेपाल सरकारको नै कमजोरी हो र जिम्मा उसले लिनुपर्छ। होइन भने आज समाजमा रबि लामिछानेले तमाम दुःख गरेर सहकारीमा पैसा जम्मा गर्नेहरूको पैसा हिनामिना गर्यो भनेर जुन भाष्य निर्माण गरिँदैछ, यो गलत अभ्यास हो। उसको चरित्र हत्या गर्ने प्रयास हो, नयाँ पुस्ताको हिम्मत र साहसलाई दबाउने प्रयास हो। हो, सहकारीमा पैसा डुब्नेहरूका आफ्नै पीडा छन्, तर सहकारीमा पैसा हाल्दै गर्दा उसले पनि रविलाई चिनेर हालेको पक्कै होइन र हाम्रो पैसा ऋण दिँदा रबि या छवि या जीवी उसलाई दिनु भनेर पनि कसैले भाउचरमा लेखेको छैन होला। र ऋण लिने बेला रबि, छवि, जीवी जसले लिगे पनि तिनीहरूले पनि मलाई मकै बेचेर जम्मा गर्नेहरूको पैसा दिनु, मलाई दिनभरि भारी बोकेर जम्मा गर्नेहरूको पैसा दिनु भनेर पनि पक्कै लिगेनन् होला। त्यसैले संस्थाबाट पैसा लिगेका हुन् भने रबि, छवि, जीवी जो कहिले पनि संस्थालाई तिर्नुपर्छ र संस्थाले पनि पीडितलाई, र रविले मैले तिर्नुपर्ने देखाए म ऋण तिर्न पनि सक्छु र तिर्छु पनि भनेका छन्। मैले लिएको ऋण प्रमाणित मात्र गरिदिए म ऋण तिर्दिन पनि त भनेका छैनन्, फरार पनि छैनन्। यस अवस्थामा उनलाई खेलाउनु प्रतिशोध मात्र हो। बरु रविलाई देखाएर सहकारी र सहकारीलाई अनुमति दिने निकाय आफू पन्छिन खोज्नु मात्र हो। सहकारी पीडित पनि यसरी सहकारीले को कोलाई ऋण दिएको छ भनेर खोज्दै हिँड्नुभन्दा त्यो संस्था कसले के नियतका लागि खोल्यो र सरकारले यस्ता लफङ्गा संस्थाहरूलाई वित्तीय कारोबार गर्ने अनुमति किन दियो, उसलाई मुद्दा हाल्ने र दबावबाटै बरु कानुन संशोधन गरेर भए पनि त्यो निकायसँग असुल उप्पर गर्ने गरी लागे सहज र सही होला। नत्र कुनै दिन भाग्ने भागेको भागै गर्ला, कुनै ऋणीले बोझ थेग्न नसकेर आत्महत्या गर्ला, कुनै ऋणी मानसिक रोगी बन्ला, यसको जिम्मा कसले लिने? अनि तिनीहरूसँग तिर्ने क्षमता नै नभए के गर्ने?